साथीहरूलाई हार्दिक स्वागत। हामी नेपाल सरकार शिक्षक सेवा आयोग अन्तर्गतको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि चाहिँ तयारी कक्षा अन्तर्गत यो नमुना सेट 21 आज अभ्यास गरेका छौँ र त्यसैको फिडब्याक सेसन अन्तर्गत चाहिँ हामीले जोडिरहेका छौँ है त। र सबैजना रेडी हुनुहुन्छ भने एकचोटि यस भनेर लेख्नुहोस् र पहिलो प्रश्न तपाईँहरूको माझ राख्नेछु। तपाईँहरूले प्रश्न उत्तर तरिकाले हामी जानेछौँ। अप्सनहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, सही अप्सन कमेन्ट गर्नुहोला र इक्जाम दिन बाँकी साथीहरूले जतिजना इक्जाम दिन सक्नु भएन, इक्जाम दिन छुट्नुभयो भने तपाईँहरूले चाहिँ त्यसको सही अप्सन कुन हो त कमेन्टमा नोट गर्नुहोस् र कतिवटा प्रश्नको आन्सर मिलाउनुहुन्छ, त्यसरी चाहिँ अभ्यास गर्नुहोला। भेरी इम्पोर्टेन्ट यो मोडल सेट 21 रहेको छ। र पहिलो प्रश्न राखेँ तपाईँहरूको माझ। पहिलो प्रश्न रहेको छ, सूर्यमा कति प्रतिशत हाइड्रोजन ग्यास रहेको हुन्छ भन्ने प्रश्न रहेको छ। यो प्रश्न क्वेसन नम्बर 1 मा रहेको छ। यो प्रश्नको आन्सर कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 1 को सही अप्सन कमेन्ट गर्नुहोला। 71, 81, 63, 70। ल क्वेसन नम्बर 1 को सही अप्सन कमेन्ट गर्नु साथीहरू है त। यसमा चाहिँ अब धेरैजनाको आन्सर क र घ आयो होइन, क र घ आएको छ, धेरैजनाको क र घ आएको छ। मैले त 71 लगाएँ सर भन्नुभएको छ, मेरो बुकमा 73 छ सर भन्नुभयो। त्यस्तै छ त नि, कुनैमा कति कुनैमा कति कुनैमा कति छ। तर सूर्यमा सबैभन्दा बढी ग्यास हुने भनेको हाइड्रोजन, हिलियम भयो होइन, हाइड्रोजन सबैभन्दा बढी। तर मेरो यसमा यो मोडल सेटमा चाहिँ एन्सर कीमा चाहिँ 71% राखेको छु है मैले, 71%। ल क्वेसन नम्बर 2 को प्रश्न, क्वेसन नम्बर 2 को प्रश्न है, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 2, कुनै बुकमा अब त्यो 73 छ, कुनैमा छ होइन, फिक्स होइन, तर हामीलाई त्यसरी प्रश्न ठ्याक्कै नसोध्ला, योभन्दा अगाडि चाहिँ सोधिसकेको छ होइन। सूर्यमा सबैभन्दा बढी ग्यास कुन हुन्छ, कुन ग्यास चाहिँ सबैभन्दा बढी हुन्छ भनेर। अब यसमा सूर्यमा चाहिँ 71 अनि हिलियम हाइड्रोजन चाहिँ 71% अनि हिलियम चाहिँ 27 अनि त्यसपछि 2% अन्य भनेर पनि राखेको छ कि। हाइड्रोजन 21, हिलियम 27 अनि अन्य ग्यास भनेर 2% राखेको छ। त्यसरी चाहिँ सूर्यमा भएका ग्यासहरू भनेर राखेको छ है। 21 27 भन्ने चाहिँ 98 भयो, 2 अन्य भनेर चाहिँ 100 भयो। ठिक छ। अनि ल ठिक छ है। अब क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 2 को विश्वको सर्वाधिक होचो स्थान, विश्वको सर्वाधिक होचो स्थान चाहिँ कुन हो भनेको छ। कमा डेथ भ्याली, खमा डेथ सी, गमा पेनिन्सुला भेड अनि घमा चाहिँ ग्याल्सियर ट्रेन्च भन्ने छ, ट्रन्स भन्ने छ। यसको सही अप्सन चाहिँ कुन होला? ल क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्नुहोस् है त। ल कसलाई मान्ने भन्ने विषयमा म अझै तपाईँको यो वेबसाइटबाट यताउता खोजेर पछि पठाइदिन्छु। मैले चाहिँ 71 नै पाएको थिएँ, मैले 71 नै पढेको, त्यही भएर है त। क्वेसन नम्बर 2 को सही अप्सन चाहिँ, यसको सही अप्सन डेथ सी है। यसको सही अप्सन उत्तर ख कि क? ल भन्नुहोस् त, यसको आन्सर चाहिँ डेथ सी हो कि या त डेथ भ्याली हो? यसमा झुक्किनु भयो कि क्या साथीहरू? डेथ भ्याली या त डेथ सी? ए यहाँ डेथ सी भनेर डेथ सी हुनुपर्ने, यहाँ एकछिन है त साथीहरू। डेथ सी भनेको इजरायल र जोर्डनको बिचमा रहेको विश्वको सर्वाधिक उच्च भनेको चाहिँ यो डेथ सी होइन, डेथ भ्याली नै हो। डेथ भ्याली हो है, डेथ भ्याली नै हो है साथीहरू है, डेथ भ्याली। यहाँ डेथ सी भएर रहेछ, अप्सन चाहिँ तलमाथि भएर रहेछ कि। एसियाको चाहिँ तपाईँको मृत सागर होइन, एसियाको सबैभन्दा होचो भाग चाहिँ, एसियाको होचो भाग चाहिँ डेथ सी हो।
एसियाको चाहिँ डेथ सी हो हैन। र विश्वकै सर्वाधिक उचाइ के अरे होचो स्थानमा रहेको भनेको चाहिँ डेथ भ्याली भन्ने। ठिक छ, ठिक छ, ठिक छ। बुकमा गलत भएर रहेछ, डेथ भ्याली नै हो, तल चाहिँ त्यो चाहिँ मिस्टेक भएर रहेछ कि अप्सनमा। ल क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा जाऊँ साथीहरू है त। क्वेसन नम्बर 3 एकछिन है। क्वेसन नम्बर 3, भारतको थार मरुभूमिबाट बहने तातो वायुलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। भारतको थार मरुभूमिबाट बहने तातो वायुलाई के भनिन्छ? लु, सिरेटो, सिरेक्टो, सिमुम। डेथ सी भनेको चाहिँ एसिया महादेशको होचो स्थान हैन, अनि विश्वको सर्वाधिक होचो स्थान भनेको चाहिँ डेथ भ्याली भन्ने है त। अफ्रिकाको लेक असल भन्ने छ, उत्तर अमेरिकाको डेथ भ्याली हो, त्यो विश्वको नै होचो। ल यसको धेरैजनाले मिलाउनु भएको छ। यसको सही अप्सन भनेको चाहिँ लु है। भारतको थार मरुभूमिबाट बहने तातो वायुलाई के भनिन्छ त? लु भनिन्छ, लु भनिन्छ है त। अनि यो सिरेक्टो भनेको चाहिँ सहारा मरुभूमिमा, यो सिरेक्टो भनेको चाहिँ सहारा मरुभूमिमा चल्ने वायुलाई भनिन्छ हैन, यो सहारा मरुभूमिमा, ठिक छ। अनि सिमुम भनेको चाहिँ अरब, यो चाहिँ सहारा मरुभूमिमा भयो हैन, सहारा मरुभूमि। अनि यो चाहिँ सिमुम भनेको चाहिँ अरबी मरुभूमिमा, ठिक छ। अरब मरुभूमिमा बहने तातो हावालाई चाहिँ वायुलाई चाहिँ सिमुम भनिन्छ। अनि सिरेक्टो भनेको चाहिँ सहारा मरुभूमिमा। अनि यो सिरेटो भनेको चाहिँ हिमालय पर्वतमा, हिमालय पर्वतमा है साथीहरू, यो चाहिँ हिमालय पर्वतमा चाहिँ चल्ने वायुलाई हैन, यो हिमालय पर्वतमा, यो सहारा मरुभूमिमा। सिमुम भनेको चाहिँ अरबमा है। अनि लु भनेको चाहिँ के त? थार मरुभूमिमा चल्ने तातो वायुलाई भनिन्छ। क्वेसन नम्बर 4 मा जानेछौँ हामी। क्वेसन नम्बर 4 को एन्सर, क्वेसन नम्बर 4 को एन्सर, नेपाललाई प्राकृतिक संरचना र भू धरातले बनोटका आधारमा कति प्रदेशमा विभाजन गरेको छ? अझ धेरैको एन्सर ए रहेछ सर भन्नुभयो, त्यस्तै पर्यो क्या। ल कमेन्ट गर्नुहोस् है सबैजना साथीहरूले, क्वेसन नम्बर 4 को सही अप्सन कमेन्ट गर्नु। ल क्वेसन नम्बर 4 को एन्सर प्राकृतिक संरचना र भूधरातलको आधारमा कति प्रदेशमा विभाजन गरेको छ त? 3 प्रदेशमा है। यो सोधिसकेको प्रश्न पनि हो। 3 प्रदेश, हिमाल पहाडी, हिमाली पहाडी तराई भनेर, हिमाल पहाड तराई गरेर 3 मा चाहिँ विभाजन गरेको छ है त। ठिक छ, 3 प्रदेशमा विभाजन गरेको छ। क्वेसन नम्बर 5 को प्रश्न, हिम सरदारको उपनामले चिनिने हिमाल आरोही को? आङ्ग्रिता शेर्पा, सोनाम छिरिङ शेर्पा, तेन्जिङ नोर्गे शेर्पा, बाबु छिरी शेर्पा। हिम सरदार, हिम सरदार, हिम चितुवा जस्ता विभिन्न नामहरू छन् हैन। हिम सरदार है, हिम सरदार चाहिँ को हुन्? हिम सरदार। ल यहाँ धेरैजनाले झोकिनु भयो, धेरैजना झोकिनु भयो जस्तो लाग्यो, धेरैजना झोकिनु भयो। ल यसको सही अप्सन चाहिँ हिम सरदार भनेको चाहिँ सोनम छिरिङ शेर्पा है। यो हिम सरदार चाहिँ सोनम छिरिङ शेर्पा, यो करेक्ट एन्सर छ। अनि आङ्ग्रिता शेर्पा भनेका चाहिँ हिम चितुवा, यी चाहिँ हिम चितुवा हुन् हैन, हिम चितुवा है, हिम चितुवा। अनि तेन्जिङ नोर्गे शेर्पा चाहिँ बाघ, हिम बाघ भनेर, यो चाहिँ हिम बाघ भनेर चिनिन्छ, ठिक छ। अनि बाबु छिरी शेर्पा चाहिँ हिम तारा भनेर, तारा भनेर, ठिक छ, हिम तारा भनेर। तेन्जिङ नोर्गे शेर्पा चाहिँ हिम बाघ भनेर, आङ्ग्रिता शेर्पा चाहिँ हिम चितुवा, अनि हिम सरदार भनेर चाहिँ सोनाम छिरिङ शेर्पा चाहिँ हुन् है त। ठिक छ। ल, क्वेसन नम्बर 6 मा हामी जानेछौँ। क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 को प्रश्न, नेपाल सरकार वैधानिक कानुन 2004 जारी गर्ने प्रधानमन्त्री को हुन्? ल, 2004 है, प्रजातन्त्र आउनुभन्दा अगाडि को हुन् त? हिजो पढेको टपिक है, यो हिजो पढेको क्वेसन हो, कतिजनाले मिलाउनुहुन्छ। नेपाल सरकार वैधानिक कानुन 2004 जारी गर्ने प्रधानमन्त्री को हुन्? ल, यसको सही अप्सन चाहिँ पद्म शमशेर। यसको सही अप्सन चाहिँ पद्म शमशेर हुन्। त्यसपछि मोहन शमशेर भएको है त, पद्म शमशेर हुन्, जसलाई रुन्चे प्रधानमन्त्री, स्कुलका पिता पनि भन्ने गरिन्छ। स्कुलका पिताको नामले चाहिँ चिनिन्छ है, महत्त्वपूर्ण स्कुलका पिता। ल, क्वेसन नम्बर 7 को प्रश्न, थारू सङ्ग्रहालय कुन जिल्लामा छ? थारू सङ्ग्रहालय चितवन, बर्दिया, कैलाली, दाङ। थारू सङ्ग्रहालय कुन जिल्लामा छ? चितवन, बर्दिया, कैलाली, दाङ। क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 7, थारू सङ्ग्रहालय है त। एकदमै झोक्किने है, एकदमै झोक्किने के छ भने बर्दिया र चितवनमा, बर्दिया र चितवनमा झोक्किने हो, बर्दिया र चितवनमा झोक्किने। एउटा थारू सङ्ग्रहालय, एउटा थारू सांस्कृतिक सङ्ग्रहालय भन्ने छ, एउटा थारू सङ्ग्रहालय र अर्को चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालय भन्ने छ। थारू सङ्ग्रहालय चाहिँ चितवनमा साथीहरू है, थारू सङ्ग्रहालय चितवनमा, अनि थारू सांस्कृतिक सङ्ग्रहालय भनेको चाहिँ बर्दिया है। सांस्कृतिक सङ्ग्रहालय भनेको चाहिँ थारू सांस्कृतिक सङ्ग्रहालय भन्यो भने बर्दिया, थारू सांस्कृतिक सङ्ग्रहालय बर्दिया, थारू सङ्ग्रहालय चितवन। ठिक छ। जितिया पर्व मनाउने थारूहरूले हैन, जितिया पर्व एकदमै सम्झि, यो प्रश्न सोधिरहन्छ है साथीहरू, जितिया पर्व मनाउने महत्त्वपूर्ण छ। ल, क्वेसन नम्बर हामी जानेछौँ 8 मा। ट्रली बस कुन सरकारको सहयोगबाट सञ्चालनमा आएको थियो? त्यो बुकमा फरक फरक आउँछ, यसो सर्च गरेर हेर्नुहोस् वेबसाइटमा, त्यही हो है। क्वेसन नम्बर 8, ट्रली बस कुन सरकारको सहयोगबाट सञ्चालनमा आएको थियो? थारू सङ्ग्रहालय बर्दिया, थारू सङ्ग्रहालय चितवन, थारू सांस्कृतिक सङ्ग्रहालय चाहिँ बर्दिया है त। सांस्कृतिक भनेर सम्झिनुहोस्, बर्दिया। ल, क्वेसन नम्बर 8 को प्रश्नको आन्सर धेरैले मिलाउनु भएको छ, चीन है त। ट्रली बसको कुन सरकारको सहयोगबाट भनेको छ? चीन सरकारको सहयोगबाट। कुन देश भन्दा पनि भयो, चीन सरकारको सहयोगबाट भनेको ट्रली बस है त। यो चाहिँ पछि यो 2058 साल पछि चाहिँ बन्द भएको, 2032 सालमा सुरुवात भएको, सञ्चालनमा आएको थियो, 2058 सालमा गएर बन्द भयो। काठमाडौँ त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म सञ्चालनमा रहेको थियो साथीहरू है। ल, ब्लू चिप्स कुनसँग सम्बन्धित छ? ल, ब्लू चिप्स कुनसँग सम्बन्धित छ? उद्योग, व्यापार, सेयर बजार, कृषि। क्वेसन नम्बर 9, ब्लू चिप्स कुनसँग सम्बन्धित छ? क्वेसन नम्बर 9 को सही अप्सन कमेन्ट गर्नुहोला, कुनसँग सम्बन्धित छ? यसो कपीमा नोट गरिराख्नुहोस्, कतिवटा प्रश्नको आन्सर मिल्यो त भनेर यसो कपीमा नोट गरेर राख्नु होला, चेक गर्न सजिलो हुन्छ। ल, ब्लू चिप्स भन्ने बित्तिकै सेयर बजारसँग सम्बन्धित छ है, ब्लू चिप्स सेयर बजार। ल, यो प्रश्नको आन्सर मिलाउनु होला। सहरी साधनको प्रदूषणसँग सम्बन्धित तलका मध्ये कुन हो?
सहरी साधनको प्रदूषणसँग सम्बन्धित, एउटा सहरी साधनको मापदण्डसँग छ होइन, एउटा चाहिँ सहरी साधनको प्रदूषणसँग सम्बन्धित छ। ल भन्नुहोस् त। ल अब यो कोप भनेको चाहिँ जलवायु परिवर्तन सम्बन्धी भयो होइन। कोप 15मा कोप भनेको चाहिँ जलवायु परिवर्तन होइन। युरो 2 केही होइन, युरो 1 चाहिँ यो करेक्ट एन्सर भयो सहरी साधनको मापदण्ड। अनि युरो 3 चाहिँ केसँग सम्बन्धित छ त? युरो 3 भन्ने त्यो चाहिँ सवारी साधनको मापदण्डसँग सम्बन्धित छ। अनि 2 इन्टु भनेको चाहिँ के होला साथीहरू भन्नुहोस् त, यो के हो? 2 इन्टु 2 भने 2 इन्टु 2 यसरी पनि लेख्छ, 2 इन्टु 2 2 इन्टु है। यो भनेको चाहिँ बाघ गणना, बाघ गणना। यो बाघ गणना कति कति वर्षमा गरिन्छ भन्नुहोस् त? 4 8 5 10 कति कति वर्षमा चाहिँ बाघ गणना गरिन्छ? 4 5 4 5 भन्नुभयो कि त 4 4 भन्नुहोस् कि त 5 5 भन्नुहोस्। ल 4 4, धेरैको एन्सर 4 4 आयो, गैडा 5 5 भन्नुभयो। ल यसको सही अप्सन चाहिँ युरो 1 है। यसको सही अप्सन युरो 1। बाघ गणना 4 4 वर्षमा गणना गरिन्छ। 2 इन्टु 2 भनेको चाहिँ बाघ गणनासँग सम्बन्धित है त। क्वेसन नम्बर 11, ल यो प्रश्नको एन्सर पनि नबिगार्नु होला, रिभिजन गरेकै प्रश्न हो। तलको जोडा कुन सही छैन? युरो 1 सहरी साधनको प्रदूषणसँग सम्बन्धित। ल क्वेसन नम्बर 21 को एन्सर कमेन्ट गर्नुहोस्, कुन जोडा चाहिँ सही छैन अथवा गलत जोडा छ? ल कुन जोडा चाहिँ गलत छ? सबैजनाले कमेन्ट गर्नुहोस्। यसको सही अप्सन चाहिँ प्रयोगका राजकुमार लुइस पास्चर भन्नु चाहिँ यो गलत हो है, अरू सबै ठिक छ। हेर्नुहोस् त, क्रम विकासका पिता चार्ल्स डार्विन भयो। डाइनोमो आविष्कार चाहिँ माइकल फ्राडेले गरे। अनि एटोमिक थ्योरी भनेको चाहिँ जोन डाल्टनका हुन् होइन। तर प्रयोगका राजकुमार भनेर लुइस पास्चरलाई भनेको चाहिँ यो जोडा चाहिँ गलत हो। जस्तै प्रयोगका राजकुमार कसलाई भनिन्छ ल भन्नुहोस् त, प्रयोगका राजकुमार चाहिँ कसलाई भनिन्छ? प्रयोगका राजकुमार कसलाई भनिन्छ? थोमस हो र? डिफ्रेन्ट डिफ्रेन्ट आयो त। विद्युतका पिता, प्रयोगका राजकुमार भनेर माइकल फ्राडेलाई चिनिन्छ। अनि यो सिद्धान्त, यो के अरे, यो लुइस पास्चरसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण होइन, यो लुइस पास्चर सम्बन्धी एकदमै महत्त्वपूर्ण कुराहरू के छ भने यो क्षयरोग ठेउला सम्बन्धी होइन प्रतिपादन गरेका, अनि विषाणु सम्बन्धी प्रतिपादन गरेका, ठिक छ। ल क्वेसन नम्बर 12 को प्रश्न, महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग कुन हो? युएनको महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग कुन हो? सुरक्षा परिषद, महासभा, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद। क्वेसन नम्बर 12। ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। जीकेको प्रश्नहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला। त्यसपछि शिक्षा खण्ड हुन्छ। हामी प्रावि तहको नमुना सेट 21 को फिडब्याक सेसनमा हामी जोडेका छौँ। सबैजनाले कमेन्ट चाहिँ गर्नुहोला है त। ल महासचिवले भाग लिन नपाउने एकमात्र अङ्ग युएनको चाहिँ अन्तर्राष्ट्रिय न्यायालय हो। अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ भाग लिन पाउँदैन है त। यो अन्तर्राष्ट्रिय न्यायालय सम्बन्धी चाहिँ युएनको बडापत्र 14 मा उल्लेखित गरेको छ, ठिक छ। यो न्यायालयमा चाहिँ कतिजना न्यायाधीशहरू हुन्छन् साथीहरू भन्नुहोस् त? न्यायालयमा कतिजना न्यायाधीशहरूको व्यवस्था गरेको छ? कतिजना? कतिजना त? 15 जना। 15 जना। यिनीहरूको कार्यकाल कति हुन्छ? यिनीहरूको कार्यकाल कति हुन्छ? 9 वर्ष, 5 वर्ष, 4 वर्ष, 3 वर्ष।
यिनीहरूको कार्यकाल चाहिँ 9 वर्ष हुन्छ, 9 वर्ष कार्यकाल। हरेक 3 वर्षमा चाहिँ 5 जना न्यायाधीश चाहिँ पदावधि सकिने र फेरि अरू रहने गरिन्छ है त। क्वेसन नम्बर 13 को प्रश्न, सार्क राष्ट्रका राष्ट्रिय जनावरहरूको जोडा कुन सही छैन भन्ने छ। कुन जोडा मिलेको छैन? पाकिस्तानको हिम चितुवा, भुटानको टाकिन, मालदिप्सको टुनाफिस, भारतको पाटेबाघ। कुन जोडा मिलेको छैन त? सार्क राष्ट्रका राष्ट्रिय जनावरहरूको जोडामा कुन सही छैन? क्वेसन नम्बर 13। कमेन्ट गर्नु साथीहरू, कमेन्ट गरौँ है त, कमेन्ट गरौँ। र हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले पनि लाइभलाई यसो सेयर पनि गरिदिनु होला है। सबैजनाले, करिब करिब 400 जना जोडिनु भएको छ फेसबुक पेजबाट, सबैजनाले लाइभलाई सेयर पनि गरिदिनु होला। ल, यसको सही अप्सन हिउँ चितुवा है त। हिउँ चितुवा चाहिँ यसको मिलेन। हिउँ चितुवा भनेको चाहिँ अफगानिस्तानको होला होइन, यो चाहिँ अफगानिस्तानको हिउँ चितुवा भनेको चाहिँ अफगानिस्तानको राष्ट्रिय जनावर हो भने पाकिस्तानको के त मारखोर भन्ने है, हिमाली मृग भनिन्छ, हिमाली मृग मारखोर, हिमाली मृग है मारखोर भन्ने। भुटानको टाकिन भयो, मालदिप्सको टुनाफिस, भारतको पाटेबाघ। ठिक छ, क एन्सर। ल, क्वेसन नम्बर 14, नेपाल खुसी सूचाङ्क ह्याप्पी इन्डेक्समा चाहिँ 2024 मा कतिौँ स्थानमा रहेको छ? कतिौँ स्थानमा छ साथीहरू? यो सोधिसकेको प्रश्न छ, फेरि सोध्न सक्छ। कतिौँ स्थानमा छ? ल, सबैजनाले मिलाउनु होला, कमेन्ट गर्नुहोस्। ल, यो प्रश्न त मिल्यो होला धेरैजनाको होइन। ल, यो प्रश्नको एन्सर चाहिँ 93औं स्थान है त, 93औं स्थान रहेको छ। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15, हाल आर्थिक है, यहाँनिर आर्थिक हुनुपर्ने के के लेखेछ हेर्नुहोस् त। ल, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति रहेको छ? क ख ग घ मध्ये सही अप्सन कमेन्ट गर्नु होला साथीहरूले। कमेन्ट गर्नुहोस् है साथीहरू, कमेन्ट चाहिँ गरौँ। ल, यसको सही अप्सन धेरैजनाको आन्सर कमेन्ट नगरिकन त हुँदैन के, एक्टिभै हुँदैन। अरूले के कमेन्ट गर्ला होइन, मेरो गलत होला भनेर होइन। 1456 पढेको थियो सर भन्नु, यो 1434 होला, 1434 कि सर। आर्थिक सर्वेक्षण 2080-81 मा यो 1434 हो। मिल्यो नि साथीहरूको के छ? यो त 80-81 को होइन त, 80-81 को होइन यो, यो त 79-80 को हो सर भन्नुभयो हो र? कि म यहाँ झुक्केँ? एकछिन है त। अहिलेको 1456 हो, म झुक्केँ के? 79-80 भनेर राखेँ के हो त? एकछिन है साथीहरू। ल ठिक छ। आर्थिक सर्वेक्षण 81-81 मा चाहिँ 1434 प्रति व्यक्ति कुल राष्ट्र उत्पादन 1434, 1434 होइन, 1500 1456 हो गुरु भन्नुभयो। ल ठिक छ है त। अब कति साथीहरूले 1434 भन्नुभयो, कतिले मैले 1434 नै पढेँ जस्तो लाग्यो, त्यही नोट गरेर रहेछु मैले है।
कतिजनाले 1456 भन्नुभएको छ, एकचोटि त्यसलाई पनि कन्फर्म गर्नु होला है त। ल ल 1434 हो कि कति हो यसरी हेर्नु होला। 1456 पनि भन्नुभयो साथीहरूले, 1456 त अप्सनै छैन, मैले अप्सन राखिनँ, 1434 नै मैले नोट गरेँ हुनाले 1434मै नै राखेको है। ल यसको सही अप्सन यसो हेर्नु होला है। के छ, कतिवटा प्रश्न मिलाउनु भयो? एउटा दुईवटा प्रश्न त दुविधा प्रश्न भयो, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? धेरैजनाले 1434 भन्नुभएको छ, यसले 1456 भन्नुभयो होइन, 80 81 करेक्ट छ भन्नुभयो, फिक्स भन्नुभयो, 80 81 भन्नुभयो, त्यही हो है। ल ल ठिक छ। ल अब हामी चाहिँ शिक्षाको क्वेसनमा जान्छौँ है त। शिक्षाको क्वेसनमा, शिक्षाको पहिलो प्रश्न, शिक्षाको पहिलो प्रश्न, जिल्लामा अवस्थित शिक्षा विकास समन्वय इकाइ कसको मातहतका निकाय हुन्? स्थानीय सरकार, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, सामाजिक विकास मन्त्रालय। क्वेसन नम्बर 16, जिल्लामा के साथीहरू, जिल्लामा भनेको चाहिँ फेरि स्थानीय सरकार भन्नुभयो। ल क्वेसन नम्बर 16 है, क्वेसन नम्बर 16, क्वेसन नम्बर 16 को आन्सर कमेन्ट गर्नुहोस्। ल जिल्लामा अवस्थित शिक्षा विकास समन्वय इकाइ सिबिसै कसको हुन्छ त? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहतको निकाय हो हैन, ख हो नि साथीहरू। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मातहतमा रहने निकाय हो। ठिक छ। ल क्वेसन नम्बर 17, तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? सामाजिक उद्देश्य तलका मध्ये शिक्षाको सामाजिक उद्देश्यभित्र कुन पर्दैन? मानवीय सम्बन्धको उद्देश्य, नागरिक ज्ञानको उद्देश्य, आत्म अभिव्यक्तिको उद्देश्य, आर्थिक दक्षताको उद्देश्य। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, सामाजिक उद्देश्य भनेको छ साथीहरू, यसो बुझ्नुहोस्। मानवीय सम्बन्ध हो कि नागरिक ज्ञानको उद्देश्य हो कि आत्म अभिव्यक्तिको उद्देश्य, आर्थिक दक्षताको उद्देश्य, कुन पर्दैन भनेको छ है। ल एकदमै यो आत्म अभिव्यक्तिको उद्देश्य भनेको चाहिँ कुन उद्देश्यभित्र पर्छ ल भन्नुहोस् त। आत्म अभिव्यक्ति भने चाहिँ कुनमा पर्छ? यो व्यक्तिगतमा पर्छ कि राष्ट्रिय उद्देश्य अन्तर्गत पर्छ कि सामाजिक उद्देश्यमा पर्छ कि? यो चाहिँ व्यक्तिगत है, व्यक्तिगतमा आत्म अभिव्यक्तिको उद्देश्य भनेको चाहिँ यो व्यक्तिगत मानवीय सम्बन्ध विकास गर्ने होइन, अनि नागरिक ज्ञानको विकास गर्ने, आर्थिक दक्षता उद्देश्य गर्ने, यी चाहिँ सामाजिक उद्देश्य। आत्म अभिव्यक्ति भनेको चाहिँ व्यक्तिगत पर्सन। ल क्वेसन नम्बर 17 को पछि हामी 18 मा जानेछौँ। क्वेसन नम्बर 18 को आन्सर कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 18 मा बालकमा सबैभन्दा पहिलो कुन संवेग देखा पर्छ? डर, रिस, क्रोध, चिन्ता। बालकमा सबैभन्दा पहिलो कुन संवेग देखा पर्छ? ल लाइभमा जोडिनु भएका नयाँ साथीहरूले लाइभलाई सेयर पनि गरिदिनु होला है त। तपाईँहरू जसरी जोडिनु भयो अरू साथीहरूलाई पनि जोडिनको लागि सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला, सबैले सेयर गरिदिनुहोस्। ल बालकमा सबैभन्दा पहिलो कुन संवेग देखा पर्ने त? सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी होला त। क्रोध जन्मिने बित्तिकै अथवा भनौँ न सबैभन्दा पहिला त्यस्तो रिसाहा गर्ने, रिसाउने किसिमको त्यस्तो होला र? त्यस्तो नहोला साथीहरू है त। यसको सही अप्सन चाहिँ डर होला, डर है। बालकमा सबैभन्दा पहिला देखा पर्ने भनेको चाहिँ डर हो है साथीहरू, डर, डर, डर मान्छ नि त। ठिक छ। क्वेसन नम्बर 19, उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षको प्रभाव अधिक हुन्छ? कुन पक्षको प्रभाव है? उत्तर बाल्यावस्था भनेपछि कति उमेरको भनेर सम्झिनुहोस्, हर्लका अनुसार 4 छ होइन। अनि उत्तर बाल्यावस्थाका केटाकेटीहरूको सामाजिकरणमा कुन पक्षको प्रभाव अधिक हुन्छ त? आफ्नै उमेर समूहको भाषा, फेसन, व्यवहार, अभिभावक बुवा आमाको व्यवहार, समाजको मूल्य मान्यता र संस्कृति, विद्यालयको नीति नियम र निर्देशन। सामाजिकरणमा कुन पक्षको प्रभाव अधिक हुन्छ? प्रश्न हल्का बुझ्नु होला है साथीहरू, यो हल्का झुक्याउने प्रश्न छ, प्रश्न झुक्याउने प्रश्न छ, यसो बुझ्नु होला। उत्तर बाल्यावस्था भने चाहिँ कुन उमेर समूहको हो, त्यसमा चाहिँ सामाजिकरण भनेको कस्तो होला भन्ने यसो बुझ्नु पर्यो कि। ल, त्यो भनेको चाहिँ आफ्नै उमेर समूहमा भाषा र फेसनको व्यवहार हुनु है। आफ्नै उमेर समूहका भाषा आफ्नै तरिकाले बोल्ने होइन, अनि फेसनको व्यवहार पनि आफ्नै किसिमको हुने, त्यसै सामाजिकरणको बढी प्रभाव पर्ने गर्दछ यो क्वेसन है त। र यसको सही अप्सन चाहिँ ल क्वेसन नम्बर 10, सरी 20, क्वेसन नम्बर 20 को आन्सर कमेन्ट गर्नु होला। मानव विकासको गर्भावस्थादेखि मृत्युसम्म का अवधिमा हुने सर्वाङ्गीण परिवर्तनहरूका अध्ययन गर्ने शास्त्र कुन हो? मानव विकासको गर्भावस्थादेखि मृत्युसम्मको चाहिँ सम्पूर्ण कुराहरू, सम्पूर्ण परिवर्तनका कुराहरू अध्ययन गर्ने शास्त्र कुन हो? शैक्षिक मनोविज्ञान, व्यावहारिक मनोविज्ञान, विकासात्मक मनोविज्ञान, संज्ञानवादी मनोविज्ञान। क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 को एन्सर कमेन्ट गर्नु होला साथीहरूले। प्रश्नले क्लियर भनेको चाहिँ साथीहरू मानव विकासको गर्भावस्थादेखि भनेको छ। मानव विकासको गर्भावस्थादेखि मृत्युसम्मका अवधिमा हुने सर्वाङ्गीण परिवर्तनहरूको अध्ययन गर्ने शास्त्र कुन हो भनिदिएको छ। दिएकै छ त। यो भनेको चाहिँ विकासात्मक विज्ञान हो, मनोविज्ञान हो, विकासात्मक, किनभने विकासको कुरालाई जोडेको छ उसले, मानव विकासको भनिदिएको छ, मानव विकासको भनिदिएको छ नि। अनि गर्भावस्थादेखि मृत्युसम्म चाहिँ अवधिभर कस्तो विकास हुन्छ भन्ने कुराहरूको अध्ययन गर्ने अथवा परिवर्तन कस्तो आउँछ भन्ने अध्ययन गर्ने शास्त्र भनेको चाहिँ विकासात्मक मनोविज्ञान भयो होइन। अथवा यो नतोकेर विकासको कुराहरू नतोकेर समग्र भन्यो भने शैक्षिक मनोविज्ञान अथवा मनोविज्ञान नै हुन्थ्यो कि है। यसको सही अप्सन ग। ल, क्वेसन नम्बर 21, स्मृतिको प्रक्रिया वा चरण अन्तर्गत कुन पर्दैन? स्मृतिको प्रक्रिया चरण, योबाट प्रश्न महत्त्वपूर्ण हुन्छ है, सोध्छ यो सिकाइमा प्रभाव पार्ने तत्त्व अन्तर्गत। स्मृतिको प्रक्रिया वा चरण अन्तर्गत कुन पर्दैन? तीनवटा चरण छन् अथवा प्रक्रिया छन् होइन, तीन चारवटा छन् होइन, त्यो चारवटामा एउटा चाहिँ यसमा भएको परेन। सबैभन्दा पहिला के गरिन्छ भने केही कुराहरू प्राप्ति गरिन्छ हो। सबैभन्दा पहिला प्राप्ति, सबैभन्दा पहिला प्राप्ति गरिन्छ। प्राप्ति गरिसकेपछि के हुन्छ त? त्यसलाई सङ्केतमा प्रदान गरिन्छ। के गरिन्छ? सङ्केतमा राखिन्छ हो। अनि सङ्केतमा राखिसकेपछि के गरिन्छ? भण्डारण गरिन्छ। त्यसपछि भण्डारण गरिन्छ। अनि भण्डारण गरेको कुराहरूलाई पुनः प्राप्ति गर्न सकिन्छ। भण्डारण गरेको कुरालाई पुनः प्राप्ति गर्न सकिन्छ। प्राप्त होइन, अनि अन्तिममा पनि पुनः प्राप्त, पुनः प्राप्त गर्न सकिन्छ। ठिक छ। प्राप्त, पुनः प्राप्त, प्राप्त गर्ने के कुराहरू, ज्ञानका कुराहरू, के कुराहरू प्राप्त गर्ने मानिसले ज्ञानेन्द्रियहरूले, इन्द्रियहरूले प्राप्त गर्छ होइन मानवका। अनि त्यसलाई चाहिँ सङ्केतीकरणमा राख्छ, सङ्केत प्रदान गर्छ होइन। अनि सङ्केत प्रदान गरिसकेपछि भण्डारण गर्छ। भण्डारण गरिसकेपछि ती भण्डारण गरेका, सेभ गरेर राखेका ती कुराहरूलाई चाहिँ पुनः प्राप्तमा, पुनः प्रयोगमा ल्याउँछ, पुनः प्राप्ति गर्छ। त्यसो भए स्पष्ट बुझाइ गर्नु भनेको चाहिँ यो परेन। ठिक छ। कुन पर्दैन भन्ने छ। यो चरण पनि एकदमै महत्त्वपूर्ण छ है, सोधिरहेको प्रश्न हो। यसको सही अप्सन चाहिँ ग परेन। क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को प्रश्न, शिक्षण सिकाइको क्रममा शिक्षकले सिकारु देखेर निधार खुम्च्याउने, कर्के आँखा हाली हेर्नु कस्तो प्रकारको पुनर्बल हो?
निधार खुम्च्याउने, कर्के आँखाले हेर्ने, यो कस्तो खालको पुनर्बल हो त? क्वेसन नम्बर 22 कमेन्ट गर्नुहोस् है त। क्वेसन नम्बर 22, क्वेसन नम्बर 22 को आन्सर कमेन्ट गर्नु होला। क्वेसन नम्बर 22। अब यहाँनिर धेरैजना झुक्किनु भयो, नकारात्मक त नकारात्मक नै हो होइन, नकारात्मक नै भयो, किनभने कर्के आँखा लाउने, निधार खुम्च्याउनु भनेको त्यो स्वाभाविक भएन, नकारात्मक भयो होइन, राम्रो त भएन, सकारात्मक भएन, नकारात्मक भयो। तर यहाँनिर चाहिँ साथीहरू झुक्किनु भयो, किनभने यो मौखिक पुनर्बल हो कि अमौखिक पुनर्बल हो त? बोलेको होइन, उसले चाहिँ बोल्दैन नि त, शिक्षकले चाहिँ बोल्ने होइन नि त होइन, ब्याड होइन, नराम्रो भयो होइन भन्नु कुरा चाहिँ भनेको होइन, त्यो भनेको चाहिँ अमौखिक पुनर्बल हो साथीहरू। निधार खुम्च्याउने होइन, कर्के आँखा लगाउने, यी चाहिँ के हुन् त? नकारात्मक अमौखिक पुनर्बल। अब पिट्यो भने ठोस भयो, अब गाली गर्यो होइन, अथवा तपाईँको नराम्रो भयो, गलत भयो भन्नु चाहिँ नकारात्मक मौखिक पुनर्बल भयो होइन। अब नकारात्मक अमौखिक भनेको चाहिँ कर्के आँखा लगाउने, निधार खुम्च्याउने, रिसा जस्तो गर्ने होइन, तर चाहिँ व्यवहारमा हुने, बोल्ने चाहिँ होइन, ती चाहिँ नकारात्मक अमौखिक पुनर्बल भयो। ल, question number 23, associative learning theory, सहज क्रियाको सिद्धान्त नामले कुन सिद्धान्तलाई चिनिन्छ? Classical conditioning theory, trial and error theory, operant conditioning theory, insightful learning theory. Question number 23, associative सहज क्रियाको सिद्धान्त, सहज क्रिया, सहजै हुने क्रिया कुन हो त? कुन हो साथीहरू? किन झुक्किनु भयो? धेरैजना झुक्किनु भयो यसमा नि। ल, यो भनेको चाहिँ क्लासिकल कन्डिसनिङ थ्योरी हो कि साथीहरू। खाना दियो भने तपाईँलाई र्याल आउँछ नि त होइन, कुकुरलाई खाना देख्ने बित्तिकै र्याल आउनु भनेको त्यो त सहजै क्रिया हो नि, स्वाभाविक क्रिया हो नि, सहजै क्रिया हो नि। धेरैजना झुक्किनु भयो क ग घ होइन, साथीहरूलाई गाह्रै लाग्ने टपिक यही नै होला सायद युनिट होइन। ठिक छ। एसोसिएटिभ सहज क्रियाको सिद्धान्त भनेको छ खाना देख्ने बित्तिकै स्वाभाविकै आउँछ नि, खाना देख्दै कुकुरलाई देख्ने बित्तिकै एक खाम जस्तो लागिहाल्छ नि होइन। भेरी इम्पोर्टेन्ट हो। ल, अब यो सहज क्रिया भनेको चाहिँ क्लासिकल कन्डिसनिङ थ्योरीसँग सम्बन्धित भयो होइन, जसलाई हामीलाई कन्डिसनल रिफ्लेक्स थ्योरी पनि भन्छौँ होइन, प्रतिक्षेप सिद्धान्तमा आधारित पनि भनिन्छ हो। अमिलो देख्ने बित्तिकै र्याल आउनु होइन, मुखमा पानी आउनु, अमिलो भन्ने बित्तिकै तपाईँहरूको पनि आइसक्यो होला, अमिलो भन्ने बित्तिकै मुखमा पानी आइहाल्छ होइन, ठुलो आवाज के अरे आवाज आउने बित्तिकै झसङ्ग हुने, यी पनि केमा आधारित हुन्छ त? यो एसोसिएटिभ लर्निङ थ्योरी अथवा क्लासिकल कन्डिसनिङ थ्योरीमा नै आधारित छ। प्रतिक्षेप क्रियामा आधारित पनि यो क्लासिकल कन्डिसनिङ थ्योरी हो, एसोसिएटिभ पनि लर्निङ थ्योरी पनि यसैमा पनि हो। चुक पानी है। फास्ट गरौँ सर भन्नुभएको छ, मैले गरिरहेको छु, तपाईँलाई हतार छ भने ब्याक गरेर भोलि पछि हेर्दा पनि भयो यो मोडल सेट पछि हेर्दा नि हुन्छ, यो नोट पनि आउँछ होइन, सकेसम्म गरिरहेको छु, तपाईँलाई हतार छ भने ब्याक गर्दा हुन्छ। ल, क्वेसन नम्बर 24, प्रत्यक्षीकरण कुन सिकाइ सिद्धान्तको विशेषता अन्तर्गत पर्दछ? प्रत्यक्षीकरणबाट सिकाइ हुन्छ भन्ने अन्तर्गत कुन सिद्धान्तले मान्यता लिएको हो? प्रत्यक्षीकरणबाट नै सिकाइ हुन्छ अथवा त्यसको विशेषता। रुकेश सरको क्लास हुँदैन साथीहरू है, मैले सुरुमै भनिसकेको थिएँ, रुकेश सरको क्लास आज हुँदैन है भनिसकेको थिएँ। क्वेसन नम्बर 24, कन्फ्युज भयो भन्नुभयो।
प्रत्यक्षीकरण, प्रत्यक्षीकरण हेर्नुहोस् त, प्रत्यक्षीकरण दृष्टि भनेको छ नि, प्रत्यक्ष। तपाईँले प्रत्यक्ष हुनुको लागि चाहिँ तपाईँले त हेर्नु पर्यो नि, आफ्नो आफ्नो आँखाले देख्नु पर्यो नि, होइन र? हो कि होइन भन्नुहोस् त। प्रत्यक्षीकरण भने प्रत्यक्ष भनेको त बुझ्नुहुन्छ नि, तपाईँको सामु केही कुराहरू भइरहेको छ, प्रत्यक्ष रूपमा भइरहेको छ भने त्यो प्रत्यक्ष भयो हो। त्यसको लागि तपाईँले देख्नु पर्यो है। अब बिर्सिनुहुन्न, जिन्दगीमा बिर्सिनुहुन्न, हो कि होइन भन्नुहोस् त। त्यसो भए जिन्दगीमा बिर्सिन सर भन्नु होला। अब प्रत्यक्ष कुराहरू, प्रत्यक्षीकरण, तपाईँको अगाडि के भइरहेको छ, कुनै एक्सिडेन्ट भयो, त्यो तपाईँले प्रत्यक्ष देख्नुभएको हो, त्यो देख्ने भनेको त दृष्टि हो नि। त्यो देख्ने भनेको चाहिँ के त? दृष्टि हो। यसको सही अप्सन अन्तर्दृष्टि हो, इन्साइटफुल हो। धेरैजनाले ख भन्नुभएको छ। खले के अन्तर्दृष्टिमा यो प्रत्यक्षीकरणमा आधारित हुन्छ, प्रत्यक्षमा के छ कस्तो छ भनेर त्यो थिङ्किङ गरेर जाने हो त? होइन नि। अन्तर्दृष्टि हुने साथीहरू धेरैजना किन ख ख ख ख कार्यप्रक भन्नु हो कि होइन भन्नुहोस् त। यो सिद्धान्तमा, यी सिद्धान्तहरूमा धेरैजना झुक्किनु हुँदो रहेछ अझै नै। चारचोटि पढेर पनि झुक्किँदै हुनुहुन्छ, अब नझुक्किनुहोस्। ल, क्वेसन नम्बर 25। बुझ्नेलाई बुझ्ने, नबुझ्नेलाई ट्रिक लगाउने त हो नि। बुझ्न सकिन्छ बुझ्ने, बुझेन भने यसो ट्रिक लगाउने सिद्ध। ट्रिक अनुसार त पढ्नै पर्यो, याद त गर्नै पर्यो होइन। ल, पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? कुन पर्दैन भनेको छ प्रश्नले, फेरि पर्छ भनेर हेर्नु होला। पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? प्रश्न यस्ता तरिकाले आयो भने धेरै झुक्किन्छ है। प्रश्नले एउटा भनेको छ, एउटा हेर्नुहुन्छ। प्रश्न पूर्ण रूपमा पढिँदैन, त्यसले गर्दाखेरि समस्या आउँछ। कुन पर्दैन भनेको छ, सिकारु पर्दैन भन्नुभएको छ धेरैजनाले। के गर्ने होला? मुख्य स्रोत अन्तर्गत कुन पर्दैन? सिकारु, समाज, यी कुराहरू विषय विज्ञता चाहियो होइन। दर्शन र मनोविज्ञान चाहिँ चाहिँदैन है। पाठ्यक्रमका मुख्य स्रोत अन्तर्गत चाहिँ नपर्ने भनेको चाहिँ दर्शन र मनोविज्ञान। ल, क्वेसन नम्बर 26। विद्यालयमा पठन पाठन हुने स्वीकृति पाठ्यपुस्तकको सुनिश्चितता कसले गर्दछ? विद्यालयमा, तपाईँको विद्यालयमा कुन विषय पठन पाठन हुने होइन, अथवा कुन विषय पाठ्यपुस्तक पठन पाठन गराउने भन्ने सुनिश्चितता चाहिँ कसले गरिदिन्छ? विद्यालयले, अभिभावकले, स्थानीय तहले, पाठ्यक्रम विकास केन्द्रले। अब यो प्रश्नमा झुक्किनु त कुनै कारणै छैन होइन र, कुनै कारणै छैन भन्ने बित्तिकै घ भन्नुभयो धेरैजनाले। घले त पाठ्यक्रम विकास केन्द्रले त धेरै पाठ्यपुस्तक कति 100 कतिवटा पाठ्यपुस्तक नै छापेका छन् नि। के तपाईँको विद्यालयमा यो पाठ्यपुस्तक पढाऊ भनेर पठाइदिएको हो र? होइन नि, होइन। त्यो त स्थानीय तहले गर्ने हो नि। तपाईँले मैले भन्न खोजेको कि स्थानीय पाठ्यक्रम भनेर सम्झिनु पर्यो नि होइन। यो विद्यालयमा यो स्थानीय पाठ्यक्रम, यो पाठ्यक्रम पढाउनुहोस् भन्ने त्यो त स्थानीय तहले सुनिश्चित गर्ने हो नि होइन। त्यसरी सम्झिनु होला भनेर मैले भन्न खोजेको थिएँ। स्थानीय तहमा स्थानीय पाठ्यक्रम लागू हुन्छ, त्यही अनुसारको पाठ्यपुस्तक हुन्छ हो। त्यसैले विद्यालयमा, कुनै पनि विद्यालयमा पठन पाठन कस्तो पाठ्यपुस्तक, कुन कुन पाठ्यपुस्तक पढाउने त्यो सुनिश्चितता गर्ने कसले गर्ने हो त? स्थानीय तहले गरिदिने भयो कि। त्यसको आधारबाट पनि तपाईँले सम्झिनुहुन्छ होला भनेको थिएँ। तपाईँले फेरि चेन्ज गरेर पाठ्यक्रम विकास केन्द्र भन्नुभयो है त। विद्यालय होइन, विद्यालय होइन है, यो विद्यालयले होइन, यो स्थानीय तहले हो। स्थानीय तहले नेपाल सरकारले भनेका फरक फरक यो ल स्थानीय पाठ्यक्रम छैन, यसको सट्टामा यो पढाउनु पर्यो भनिदिएको अवस्थामा त्यही लागू हुन्छ, त्यो स्थानीय तहभित्र त्यो नै लागू हुन्छ। यो थप गर्नु पर्यो होइन, 7वटा विषयबाट 8वटा विषय पुर्याउनु पर्यो भनेको खण्डमा स्थानीय तहले नै व्यवस्था गर्छ, सुनिश्चितता गर्छ। ठिक छ, यसको सही अप्सन ग है, नबिर्सिनु होला।
स्थानीय पाठ्यक्रम स्थानीय तहले निर्माण गर्छ, त्यसैले स्थानीय तहले नै सुनिश्चित गर्छ भनेर यसो सम्झिनका आधार। ल क्वेसन नम्बर 27, स्थानीय विषय पाठ्यक्रम अन्तर्गत डटको विषयवस्तु पठन पाठन गर्न सकिँदैन भन्ने कुरा मात्र हो, हैन? भन्ने कुरा त हो नि, तर धेरै विद्यालयमा यो पनि लागू गर्ने भनेर गरेका छन्। तर राष्ट्रिय पाठ्यक्रम प्रारूपले चाहिँ यो चाहिँ गर्नु हुँदैन भन्ने कुरा छ। ल ल यसको सही अप्सन चाहिँ अङ्ग्रेजी है त। अङ्ग्रेजी पठन पाठन गर्न सकिँदैन भन्ने कुरा चाहिँ स्थानीय विषय पाठ्यक्रम अन्तर्गत छ। तर तपाईँहरूले पनि अभ्यासमा धेरै स्थानीय तहमा पनि स्थानीय विषय निर्माण नभएको कारणले गर्दा अङ्ग्रेजी भाषालाई प्राथमिकता दिने कारणले गर्दा अङ्ग्रेजी नै स्थानीय विषयको सट्टामा अङ्ग्रेजी विभिन्न अङ्ग्रेजीका पनि यस्ता बुकहरू पनि पढाएका उदाहरण चाहिँ छन्, होइन? तर अङ्ग्रेजीलाई चाहिँ स्थानीय विषय पाठ्यक्रम अन्तर्गत चाहिँ समेटिँदैन, पठन पाठन चाहिँ गरिँदैन। Question number 28। Question number 28 मा कुन शिक्षण विधिमा विद्यार्थी निष्क्रिय हुन्छ? प्रवचन विधि, छलफल विधि, प्रश्नोत्तर विधि, खोज विधि। निष्क्रिय हुने है, कुन विधिमा चाहिँ विद्यार्थी निष्क्रिय हुन्छ? कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू। फेसबुक पेजमा जोडिनु भएका साथीहरू त सेलाउनु भयो, मेरो किन मिलेन सर, एउटा नि मिलिरहेन भन्नुभयो। मिल्छ हौ, मिल्छ, प्रयास जारी राखौँ, मिल्छ। ल प्रवचन विधिमा है, प्रवचन विधिमा चाहिँ अहिले प्रश्नोत्तर विधि भइरहेको छ हाम्रो पनि कक्षामा, होइन? तपाईँहरू एक्टिभ हुनुहुन्छ। जसले सुनेर बस्छु भन्नुहुन्छ भने त्यो साथीहरू चाहिँ निष्क्रिय नै हुन्छ। म सुनेर बस्छु, कमेन्ट पनि गर्दिनँ, मनभित्रै आन्सर भन्छु भन्ने साथीहरू चाहिँ निष्क्रिय हुन्छन् होला। र प्रवचन विधि होइन हाम्रो अहिले, प्रश्नोत्तर विधि हो। प्रवचन विधिमा विद्यार्थी निष्क्रिय हुन्छन् है त। ल क्वेसन नम्बर 29, विद्यालयको साप्ताहिक कार्यतालिका निर्माण कसले गर्दछ? निर्माण कसले गर्ने? विद्यालय व्यवस्थापन समितिले, शिक्षक अभिभावक सङ्घ, प्रधानाध्यापक, शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले। साप्ताहिक कार्यतालिका भनेको यो डेली रुटिन भन्नुहुन्छ होइन, साप्ताहिक तथा दैनिक कार्यतालिका भन्ने हुन्छ नि। दैनिक कार्यतालिका कुन पिरियडमा कुन जाने, कति पढाउने, के पढाउने, कुन विषय हुने भन्ने किसिमको साप्ताहिक तथा दैनिक कार्यतालिका। अब हाम्रो नेपालमा अभ्यास वार्षिक कार्यतालिका नै बनाइदिन्छन् होइन, वार्षिक रूपमा नै एउटै त्यही अनुसार जाने हुन्छ। तर चाहिँ साप्ताहिक दैनिक कार्यतालिका भन्नुहुन्छ, दैनिक रूपमा त्यही हेरेर जानुपर्ने। कुनै कुनैको साप्ताहिक रूपमा परिवर्तन हुने पनि हुन्छ, कसैको मन्थ हुन्छ होइन। ल ल यसको सही अप्सन कमेन्ट गर्नुहोस्। धेरैजनाले मिलाउनु भएको छ यो प्रश्नको आन्सर, शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले निर्माण गर्ने हो। तर स्वीकृति चाहिँ कसले गरिदिन्छ ल साथीहरू भन्नुहोस् त? स्वीकृति चाहिँ कसले गर्ने हो? स्वीकृति चाहिँ कसले गर्ने हो? हो, विवेशले चाहिँ स्वीकृति गर्ने है, सिएमसी विवेशले चाहिँ स्वीकृति गर्ने, शिक्षकहरूको सहयोगमा प्रधानाध्यापकले चाहिँ साप्ताहिक कार्यतालिका निर्माण गर्ने। ल क्वेसन नम्बर हामी जानेछौँ क्वेसन नम्बर 30 को प्रश्न अन्तर्गत। क्वेसन नम्बर 30 मा विद्यार्थीको सफलता वा असफलता प्रगतिको बारेमा निर्णय लिनु डट डट हो। प्रारम्भिक मूल्याङ्कनको उद्देश्य, निदानात्मक मूल्याङ्कनको उद्देश्य, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य कुन हो त? सर तपाईको शिक्षक मालाको सबै सेट राख्नु भएको रहेछ भन्नुभयो, पढ्नु भएको रहेछ, कति मिलाउँदै हुनुहुन्छ त? शिक्षक माला सेट भन्नेको चाहिँ सेट नम्बर 20 थियो होला, प्र्याक्टिसको लागि चाहिँ तपाईँहरूले राखिदिएको।
ल, यसको सही अप्सन चाहिँ विद्यार्थीको सफलता वा असफलताको बारेमा निर्णय लिनु भनिसकेको छ। हेर्नुहोस् त, झुकिनु कुरै छैन होइन। के भनेको छ त? निर्णय लिनु भनिसकेको छ। निर्णय लिनको लागि गर्ने भनेको चाहिँ यो चाहिँ चिटिङ भयो है भन्नुभयो। पढ्नु न पढ्नुहोस् न, के छ र चिटिङ गर्ने? इक्जाममा हाम्रो चिटिङ हुँदाखेरि होइन, इक्जाममा कसैले चिटिङ गर्न दिँदैन। ल, यसको सही अप्सन घ, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य। यसरी प्रश्न सोध्छ है, सजिलो थियो त। क्वेसन नम्बर 31, पाठ्यक्रम विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन प्रश्नपत्रमा हुन्छ? पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व भनेको छ। सबै विषयवस्तुलाई प्रतिनिधित्व हुने गरी, सबैलाई जोड्ने गरी भन्न खोज्या गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन प्रश्नपत्रमा हुन्छ? यो प्रश्न पनि झुकिनु भयो साथीहरू। जसलाई विषयगत वैधताको रूपमा पनि लिन्छ होइन। ल, यो प्रश्नको आन्सर चाहिँ क्वेसन नम्बर 31 को पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराई भनेको छ। ल, यसको सही अप्सन चाहिँ क्वेसन नम्बर 31 को धेरैजना झुकिनु भयो जस्तो लाग्यो। यसको आन्सर चाहिँ घ हो है, वस्तुगत प्रश्न। किन भन्दा हेर्नुहोस् त, विषयगत त होइन नि साथीहरू। अब विषयगत प्रश्न थोरै बनाउनु मिल्छ, धेरै बनाएर हुँदैन, लङ धेरै नम्बरको एउटा प्रश्न दिनुपर्छ होइन। विषयगतले त सबै विषयवस्तु, सबै पाठ, सबैलाई चाहिँ समेट्न सकिँदैन नि त। प्रश्नपत्र कम छ भने, सरी प्रश्न सङ्ख्या कम भयो भने सबै विषयवस्तुलाई जोड्न सकिँदैन, विषयगत वैधता हुँदैन होइन। वस्तुगत प्रश्नले चाहिँ के गर्छ भने सबै विषयवस्तुलाई जोड्न सकिन्छ। त्यसैले चाहिँ पाठ्यक्रमका सबै विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण भनेको चाहिँ वस्तुगत प्रश्नमा हुन्छ, वस्तुगत प्रश्नमा हुन्छ। ठिक छ, कतिजनाको मिल्यो? ल, क्वेसन नम्बर 32 है। क्वेसन नम्बर 32 व्यवस्थापनबाट आधुनिक कक्षाकोठा व्यवस्थापन अन्तर्गत विद्यार्थीको बसाइ व्यवस्थापन ढाँचा तलका मध्ये कुन उपयुक्त छ? बसाइ ढाँचा, बसाइ व्यवस्थापन आधुनिक अन्तर्गत चाहिँ कुन? जेट आकार, ओ आकार, यु आकार, भी आकार, आधुनिक अन्तर्गत। ल, म्याक्सिमम साथीहरूले मिलाउनु भएको छ। यस प्रश्नको आन्सर चाहिँ यु आकार बसाइ, यो चाहिँ आधुनिक हो भने परम्परागत बसाइ चाहिँ कुन होला भन्नुहोस् त? परम्परागत बसाइ कुन हो? कसलाई चाहिँ परम्परागत बसाइको रूपमा लिइन्छ? लहरे बसाइ हो, लहरे बसाइ हो। ल, क्वेसन नम्बर 33, क्वेसन नम्बर 33 है साथीहरू, क्वेसन नम्बर 33। क्वेसन नम्बर 33 मा अनौपचारिक शिक्षा शिक्षणमा प्रयोग हुने विधि कुन हो? अनौपचारिक शिक्षा शिक्षणमा क्वेसन नम्बर 33। जिरोलाई पनि भनिन्छ सर भन्नुभयो, जिरोलाई पनि परम्परागत पनि भनिन्छ भन्ने त होइन। ल, अनौपचारिक शिक्षा शिक्षणमा प्रयोग हुने विधि प्रौढ शिक्षा होइन, प्रौढ शिक्षा दिँदाखेरि अनौपचारिक प्रौढ शिक्षा अनौपचारिक शिक्षा अन्तर्गत पर्दछ। त्यो शिक्षण गर्दाखेरि प्रयोग हुने विधि कुन? विषय शिक्षण हुन्छ कि त्यसमा? प्रौढ शिक्षामा वर्ग शिक्षण हुन्छ कि बहुवर्ग हुन्छ कि वर्गविहीन हुन्छ? त्यसमा हुने भनेको वर्गविहीन शिक्षण हुन्छ है। तपाईलाई प्रौढ शिक्षामा कस्तो शिक्षण विधि प्रयोग गरिन्छ भनेर सोध्दैला, त्यसैले चाहिँ त्यसमा पनि वर्गविहीन, किनभने अनौपचारिक शिक्षा अन्तर्गत पर्दछ। ल, क्वेसन नम्बर 34 को प्रश्न, क्वेसन नम्बर 34 को प्रश्न साथीहरू, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षकको पेसागत विकास कार्यक्रम अन्तर्गत कुन पर्दैन? 72 अनुसार छ है साथीहरू, अहिले त 80 पनि आइसक्यो, यो प्रश्न पुरानै रहेछ। अहिले त 80 आइसक्यो छ, 80को हेर्नु होला, लगभग केही कुराहरू त मिलिहाल्छ, मिल्छ यो पनि। ल, शिक्षक तालिम, कार्यमूलक अनुसन्धान, स्वप्रयत्नमा आधारित सिकाइ, अनुभव आदान प्रदान कार्यक्रम, पेसागत विकास कार्यक्रम अन्तर्गत कुन पर्दैन भन्ने प्रश्न रहेको छ। क्वेसन नम्बर 34 को सही अप्सनमा कार्यमूलक अनुसन्धान भन्ने चाहिँ यो पर्दैन है त। ल, क्वेसन नम्बर 35, अन्तिम प्रश्न, शिक्षा खण्डको अन्तिम प्रश्न। तलका मध्ये कुन चाहिँ अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत हो? तथ्याङ्कको प्राथमिक स्रोत, प्राथमिक अनुसन्धानका लागि सङ्कलन गरिने तथ्याङ्कको प्राथमिक स्रोत कुन हो त? पत्र पत्रिका, प्रकाशित प्रतिवेदन, प्रश्नावली, अभिलेख। प्राथमिक भनेको तपाईँ अनुसन्धानकर्ता स्वयं सहभागी भएर गरिने, अनुसन्धानकर्ता स्वयं सहभागी भएर प्रत्यक्ष रूपमा गरिने त्यो प्राथमिक स्रोत भयो। अन्य चाहिँ सेकेन्डरी सोर्स, द्वितीय गौण सोर्स। त्यो भनेको चाहिँ प्रश्नावली हो साथीहरू। प्रश्नावली तपाईँले प्रश्नावली निर्माण गरिसकेपछि त्यो त जुन चाहिँ प्रश्न गर्ने हो त्यसलाई चाहिँ अब प्रत्यक्ष रूपमा गएर सोध्नै पर्यो होइन। अभिलेख त अरूले बनाइदिएको अभिलेखले हेर्ने हो, अनि प्रकाशित प्रतिवेदन त अब अरूले प्रकाशित गरिदियो, हामीले चाहिँ त्योबाट लिने हो, त्यो पनि भएन। पत्र पत्रिका अरूले गरिदिन्छ, तर प्रश्नावली चाहिँ हामीले प्रश्नावली तयार गरेर प्रश्नोत्तर तरिकाले चाहिँ हामी प्रश्न सोध्ने र यस एन्सर चाहिँ जवाब गर्ने, एन्सर चाहिँ नोट गर्ने, त्यो अनुसन्धान भनेको चाहिँ प्राथमिक स्रोत अन्तर्गत चाहिँ पर्दछ है त। कतिवटा बिग्रियो, कतिवटा सप्रियो? चारवटा बिग्रियो सर भन्नुभयो। ल, धेरै मिलाउनु भएको छ साथीहरूले। अल मिल्यो सर भन्नुभयो, मिल्यो सर, 14वटा मिल्यो भन्नुभयो, 18वटा, 34वटा, कति कति पुर्याउनु भयो हेर्नुहोस् त। 20वटा शिक्षा क्वेसन, 15वटा जिकेका क्वेसन, 35वटा प्रश्न कम्प्लिट भयो। ल, अब हामी आइसिटीका क्वेसनमा जानेछौँ। क्वेसन नम्बर 36, आइसिटीका प्रश्न। What is the first network that provide the base for the internet भनेको छ। फर्स्ट नेटवर्क कुन हो? ARPANET, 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 PARANET. ल, यसको सही अप्सन क्वेसन नम्बर 36 को सही अप्सन चाहिँ उत्तर क है त। यसको एन्सर चाहिँ उत्तर क। Question number 37, the web page code is written use. यो वेब पेजहरू होइन, वेब पेजहरूमा होइन, त्यसमा चाहिँ कोडको प्रयोग गरिन्छ। त्यो कोडको प्रयोग गर्दाखेरि के को प्रयोग गरेला भनेको छ। हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजको प्रयोग गरिन्छ, विनजिप, युआरएल, पिआरएल भनेको छ, पेरेल भनेको छ। यसको सही अप्सन कुन होला? आइसिटीका क्वेसनहरू चाहिँ विशेष गरी इङ्ग्लिसमै सोध्न सक्छ। यसको सही अप्सन चाहिँ हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज, जसलाई एचटिएमएल भनिन्छ, सर्टकटमा एचटिएमएल ल्याङ्ग्वेजबाट वेब पेजको कोडिङ गर्ने गरिन्छ है त। Question number 38, which is not the example of web browser? Web ब्राउजरको example कुन होइन? सफारी, अभास्ट, ए होइन भनेको छ है साथीहरू, एकदमै होइन। Safari, Avast, Internet Explorer, Google Chrome. Which is not the example of web browser? Safari, Avast, Internet Explorer, Google Chrome. Question number 38. Coming fast, coming fast. ल, म्याक्सिमम साथीहरूको मिलेको छ। यसको चाहिँ अभास्ट भन्नुभएको छ। यो चाहिँ एउटा एन्टिभाइरस जस्तो हो। अभास्ट भनेको एउटा एन्टिभाइरस एप्लिकेसन हो। अरू चाहिँ वेब ब्राउजर है त। अरू चाहिँ वेब ब्राउजर हुन्, सफारी, इन्टरनेट एक्सप्लोरर, गुगल क्रोममा वेब ब्राउजर। ठिक छ। ल, त्यसबाट हामी अन्य सर्च गर्न सकिने हामी वेब ब्राउजरको रूपमा लिन्छौँ। Question number 39, question number 39, विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई। हामी कहाँ छौँ? हामी पनि इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रयोग गरेर प्रदान गरी शिक्षा पनि हामी प्रदान गरिरहेका छौँ, हो। त्यसो भए हामी अनलाइन शिक्षामा छौँ, हो। हामी कहाँ छौँ त? अनलाइन शिक्षामा छौँ। अहिले हुन त भर्चुअल कक्षामा छौँ होइन, तर त्यो लिने भर्चुअल कक्षा लिनेलाई अनलाइन शिक्षा भनिन्छ कि। प्रणाली भनेको चाहिँ शिक्षा भयो कि अनलाइन शिक्षा भयो, त्यो अन्तर्गत चाहिँ भर्चुअल कक्षा त्यो भित्र पर्ने हो। ल, क्वेसन नम्बर 40, नेपालमा पहिलो पटक कुन कार्य है साथीहरू, कुन कार्यको लागि कम्प्युटर ल्याएको थियो, प्रयोगमा ल्याएको थियो? ल भन्नुहोस् त। भारतबाट भाडामा ल्याएको थियो होइन, 2028 सालमा। ल, त्यो चाहिँ जनगणनाको लागि चाहिँ भारतबाट के ल्याएको थियो त? कम्प्युटर ल्याएको थियो जनगणना। कम्प्युटरमा कतिवटा मिल्यो? 5मा 5 मिल्यो सर भन्नुभएको छ। 5मा 4वटा मिल्यो, 5मा 5, 5मा 4वटा, 5मा 5, 5मा 5 मिल्यो, अलि मिल्यो, अल मिल्यो। ल भेरी गुड है त। आइसिटीबाट तपाईँले मिलाउन सक्नुभयो होइन, शिक्षा ऐन तिनीहरूबाट मिलाउन सक्नुभयो, शिक्षाबाट राम्रो मिलाउनु भयो भने पास मजाले। विशेष फोकस गर्ने भनेको आइसिटीका इक्वेसनहरू भयो अनि शिक्षा ऐनका कुराहरू। शिक्षा ऐनबाट पनि त्यस्तो डिफ्रेन्ट आउँदैन, जहाँ पढेको कुराहरू आइहाल्छ। तर जिकेको कुराहरू त कहाँबाट कताबाट सोधिने थाहै हुन्न, जिकेको त थोरै छ भने त हुँदैन, महासागर नै हो। शिक्षाका कुराहरू राम्रोसँग गहन अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो भने शिक्षाका कुराहरूलाई पनि मिलाउन सक्नुहुन्छ। क्वेसन नम्बर 41, नेपालको संविधानमा सरकारी कामकाजको भाषा कुन हुने व्यवस्था छ? कुन व्यवस्था छ भन्नुहोस् त? देवनागरी लिपिमा लेखिने नेपाली भाषा, स्थानीय बोलिने भाषा, नेवारी भाषा, माथिका सबै। ल, नेपालको संविधानमा सरकारी कामकाजका लागि देवनागरी लिपिमा नेपाली भाषा भनेको छ है त। अनि प्रदेश स्तर अन्तर्गत चाहिँ विभिन्न भाषालाई पनि सरकारी कामकाजमा लिन सकिने भन्ने कुरा छ होइन। जस्तै बागमती प्रदेशमा नेवारी भाषा अनि थारू र डोटेली भाषा, सुदूरपश्चिममा कर्णालीमा मगर भाषा, अनि विभिन्न के अरे बहुमतको आधारमा चाहिँ बहुसङ्ख्यक जनसङ्ख्याको आधारमा पनि गर्न सकिने भन्ने कुरा छ। विशेष गरी देवनागरी लिपिमा नेपाली भाषा लेखिने नेपाली भाषालाई सरकारी कामकाजमा हुने भन्ने व्यवस्था चाहिँ छ है त। क्वेसन नम्बर 42, विद्यालयमा स्वच्छ शैक्षिक वातावरण कायम राख्न राजनैतिक, धार्मिक वा साम्प्रदायिक भावनाको आधारमा विद्यालयको वातावरण धमिल्याउन नदिन कसको काम कर्तव्य हो? कसको काम कर्तव्य हो? काम कर्तव्य मात्रै हो सर भन्नुभयो हो त नि, काम कर्तव्य मात्रै हो, व्यवहार त फरक हुन्छ, तैपनि कसको काम कर्तव्य हो? सबैको त हुँदैन साथीहरू, सबैको एउटै हुँदैन। ल, यो चाहिँ विवेचकको काम कर्तव्य अधिकार हो है। धार्मिक साम्प्रदायिक त्यस्ता भावनाहरू नहुन अथवा राजनैतिक प्रभाव पर्न नदिन भन्ने कुरा हुन्छ, ठिक छ। यो चाहिँ विवेचकको चाहिँ काम कर्तव्य अधिकारभित्र पर्दछ। ल, क्वेसन नम्बर 43, क्वेसन नम्बर 43, यो प्रश्न सोधेको प्रश्न हो, भेरी इम्पोर्टेन्ट। कि महिलाको कि त मुस्लिम महिलाको भनेर सोध्छ। महिलाको, दलित महिला, महिला, दलित महिला, मुस्लिम महिला सोधिहाल्यो भने मुस्लिम महिला र दलित महिलाबाट सोध्न सक्ने महत्त्वपूर्ण। ल ल, कमेन्ट गर्नु सबैजना साथीहरूले कमेन्ट गर्नु होला। ल, यस प्रश्नको आन्सर चाहिँ 2% है त। अनि दलित महिलाको कति त? दलित महिलाको कति? दलित महिलाको चाहिँ 3, दलित महिलाको चाहिँ 3 है, दलित महिलाको 3। यो 4% चाहिँ कसको होला भन्नुहोस् त? 4 चाहिँ कसको हो? 4 कसको हो?
पछि या त अपाङ्गता, पिछडिएको है, यो चाहिँ पछि, पिछडिएको, पछि, पिछडिएको। अनि 5% कसको भन्नुहोस् त? 5 चाहिँ अपाङ्ग, अपाङ्गको चाहिँ 5%, ठिक छ। यो चाहिँ दलित महिला। फेरि दलितको कति हो भन्नुहोस् त? दलितको कति? दलितको कति चाहिँ? दलितको 9 है, दलितको 9। अब आदिवासीको पनि किन छुट्याउने? आदिवासी जनजातिको कति? 23 27, 22 23 27 कति? 22 23 27। लोकसेवाको पढेर यहाँ एन्सर चाहिँ नगर्नु होला। लोकसेवा 22 मधेसी हो, यहाँ चाहिँ तपाईँको 27, लोकसेवा पनि सेम नै छ, सेम नै छ, 27। अनि मधेसीको चाहिँ 22। सर दलितको 3 होइन र भन्नुभयो, 3 त यो दलित महिलाको हो कि साथीहरू, दलित महिलाको 3 हो, दलितको 9, दलित भनेको 9, यहाँ महिला पुरुष दुवै परे, दलित महिला मात्र, महिलाभित्रबाट दलित महिला दिने भनेको 3, अनि मुस्लिम महिला 2, अनि महिला भनेर चाहिँ 33, महिला भनेको चाहिँ 33। शिक्षक सेवा आयोग नियमावली अनुसार है त, त्यही हो। मधेसको चाहिँ 22, ठिक छ। क्वेसन नम्बर 44, सामुदायिक विद्यालयमा विद्यालयको कक्षामा उपत्यका तथा तराई, पहाड र हिमाली क्षेत्रमा क्रमशः कति विद्यार्थी हुनुपर्छ? प्रत्येक कक्षामा चाहिँ कति हुनुपर्ने व्यवस्था छ त शिक्षा नियमावली अनुसार? ल, क्वेसन नम्बर 44 को प्रश्नको आन्सर कमेन्ट गर्नु होला। ल, यसको सही अप्सन क, क है त, 50 45 40, 5 को डिफरेन्स है। किनभने उपत्यका तराईमा धेरै जनसङ्ख्या हुन्छ, त्यसैले चाहिँ अनि 45 50 भयो, अनि त्यसपछि पहाडमा हल्का बढी जनसङ्ख्या हुन्छ 45 भयो, अनि हिमालमा सबैभन्दा कम हुन्छ 40 भयो। 5 को डिफरेन्स है, 10 को होइन 5 को है। ल, क्वेसन नम्बर 45, प्रारम्भिक बाल विकास केन्द्र स्थापना सञ्चालन, बाल विकास भनिदियो, सञ्चालन गर्ने, नियमन गर्ने होइन, नीति मापदण्ड बनाउने होइन, सञ्चालन गर्ने, सञ्चालन गर्ने है साथीहरू, सञ्चालन गर्ने भनेको छ क्या प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्ने भन्ने कुरा चाहिँ वडा समितिको शिशु स्याहार केन्द्र तथा प्रारम्भिक बाल विकास केन्द्र भन्ने होइन, यो चाहिँ वडा समितिको हो है। तर यस सम्बन्धी नीति मापदण्ड बनाउने भनेको चाहिँ गापा नपाको हो, हो कि होइन भन्नुहोस् त, हो कि होइन भन्नुहोस्, यति भन्नुहोस् त, हो होइन, होइन भने त केही होला, ठिक छ। ल ल, कति मिलाउनु भयो त नेपालको संविधान कानुनबाट शिक्षाबाट कति मिलाउनु? ल, अल मिल्यो, ल ठिक छ। यो शिक्षा समिति यिनीहरूबाट होइन, यी 5वटा क्वेसनबाट करिबमा 5मा 5 चाहिँ मिलाउन सक्यो या त 4 मिलाउन सक्यो भने, अनि आइसिटीबाट 5मा 5 या त 4 मिलाउन सक्यो भने, अनि शिक्षाबाट कम्तीमा 20मा 15 20 18वटा मिलाउन सक्यो भने त पास भइहाल्यो होइन। यतिबाट पनि मिलाउन सक्यो भने 20वटा त्यसबाट, 10वटा यसबाट, 30वटामा करिब करिब 20 22वटा 25वटा मिलाउन सक्यो भने त भइहाल्छ। ल, क्वेसन नम्बर 46। अब हामी आइक्यूमा जानेछौँ। आइक्यूका पनि अब धेरै गाह्रो छन् भनेर हेर्दै नहेर्ने होइन। आइक्यूमा पनि 5वटामा 2-3वटा त मिल्ने सजिलै आएको हुन्छ है साथीहरू, 2-3वटा त सजिलै लगभग कमन सबैले मिलाउन खालका हुन्छन्, 2-3वटा गाह्रै आउँछ। यसो हेर्नुभयो भने मिल्ने किसिमका हुन्छन्।
ए आइक्यू त मलाई त ज्वरै आउँछ भनेर छुँदा पनि हेर्दा नि ज्वरो आउला भनेर चाहिँ नगर्नु होला, त्यस्तो नहुनु होला। सुरुमा आइक्यू आयो अनि मतलब न ए आइक्यू आयो आइक्यू आयो सुरुमा आइक्यू आयो अनि बिग्रियो भन्नु होला। फेरि त्यो पनि नसोच्नुहोस्, मिल्छ भने मिल्छ, मिलेन भने अन्तिममा हेर्ने, टाइम मिल्यो भने अरूलाई गर्ने हो। ल यहाँनिर के छ भने समरूप जोडीको आधारमा विकल्प मध्ये उत्तम विकल्प छनौट गर्नुहोस् भनेको छ। शाब्दिक परीक्षण अन्तर्गत जस्तै फ्यानको ब्लेड छ, च्याप्टरको के होला भनेको छ। फ्यानको एउटा ब्लेड भनेको एउटा पङ्खाको एउटा ब्लेड हुन्छ, तिनवटा हुन्छ होइन, तिनवटा मध्ये एउटा ब्लेड, एउटा टुक्रा होइन, फ्यानको त्यो ब्लेड हुन्छ भने च्याप्टरको के होला त? च्याप्टरको बुक होला कि, सरी च्याप्टर चाहिँ कसको होला भन्नु खोजेँ है। च्याप्टर चाहिँ कसको होला त? बुकको हुने भयो होइन, बुकको च्याप्टर हुने भयो, बुकको च्याप्टर हुने भयो। फ्यानको ब्लेड भयो जस्तै बुकको चाहिँ के हुने भयो? च्याप्टर हुने भयो। ठिक छ। फ्यानका पत्ता ब्लेड हुने, अब बुकका पत्ता चाहिँ च्याप्टर भयो है। क्वेसन नम्बर 47। ल यो कोडिङ भाषाबाट कोडिङ प्रश्न आएको छ। कोडिङ, यदि कुनै कोड भाषालाई चाहिँ रिमोटलाई चाहिँ यसरी लेखियो अनि PNICC लाई चाहिँ कसरी लेख्छ भनेर चाहिँ यहाँ प्रश्नले भनेको छ। अब यसमा रिभर्स हेर्ने अथवा बिचबिचबाट कुनै अङ्कलाई रिभर्स गरेको हुन्छ, कसैलाई चाहिँ चेन्ज गरेको हुन्छ होइन, प्लेस चेन्ज गरिदिएको हुन्छ, कसैलाई डाइरेक्टली कोड गरेको हुन्छ, विविध तरिकाले दिएको हुन्छ। हामी यो पढ्न बाँकी नै छ, भोलि पढ्छौँ, भोलि पर्सि है। ल यसको ठ्याक्कै रिभर्स दिएको छ। यसको सही अप्सन डी कि सी? साथीहरूले डी पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ, तर यसको सही अप्सन डी नै हो है। रिभर्स भएको छ, ठ्याक्कै उल्टो कि रिमोटलाई उल्टो तरिकाले लेखिदियो, ETOMER भनेर लेख्यो। त्यही अनुसारले PNICICC को पनि CCIINP भनेर लेख्नु पर्यो। ठिक छ। ल क्वेसन नम्बर 48। ल क्वेसन नम्बर 48 को मिलाउने साथीहरूलाई चाहिँ पढ्नु भएको हो, हिजो अस्ति पढेको चाहिँ बुझ्नु भएको रहेछ है भन्ने बुझिन्छ। ल क्वेसन लामो देख्ने बित्तिकै के छ भनेर सम्झिने रे, कम्बाइन सिरिज छ या त कम्बाइन क्यालकुलेसन छ भनेर सम्झिने है। सोल्भ गरेर नै गरेको सर भन्नुभयो कि त कम्बाइन गरेर ठुलो देख्ने भने हेर्नुहोस् त सिरिज हो यो, ठुलो आयो होइन, कम्तीमा 3-4वटा पछि चाहिँ what marks दिन्छ, तर यसमा त धेरै दियो नि। कि त कम्बाइन क्यालकुलेसन, कि त कम्बाइन क्यालकुलेसन, कि त कम्बाइन क्यालकुलेसनबाट सोच्ने या त कम्बाइन चाहिँ सिरिजबाट सोच्ने, कम्बाइन क्यालकुलेसन कम्बाइन सिरिजबाट सोच्ने भनेको है। कम्बाइन क्यालकुलेसन कम्बाइन सिरिज हेर्नुहुन्छ भने यसरी हेर्ने अल्टरनेट तरिकाले, ठिक छ। यसरी यसरी होइन है, एकछिन एकछिन यहाँनिर होइन, कहाँ हो त, 1 3 6 10 15 भन्ने आइहाल्यो। यही अनि अर्को किन हेरिराख्नु पर्यो, अर्को किन हेरिराख्नु पर्यो, यसै यो यसकै आन्सर निकाल्दा आउने रहेछ होइन। त्यसो भए 1 पछि 3 के भइरहेछ हेर्नुहोस् त, हामीलाई थाहा छैन साथीहरू होइन। के के नियम पढेको, जोड नियम, बढ्दो क्रम नियम। अब हेर्नुहोस् त 1 पछि 3 भयो, यसमा 2 जोडियो अथवा 2 बढ्यो होइन, यहाँ चाहिँ तपाईँको 2 जोड्यो साथीहरू, 2 जोड्यो है, प्लस 2 भयो। अनि 3 पछि 6, यहाँ चाहिँ यहाँ 2 जोड्यो होइन, यहाँ चाहिँ प्लस 3 जोड्यो, प्लस 3 जोड्यो। 6 पछि 4, प्लस 4 जोड्यो, यसमा चाहिँ प्लस 4 जोड्यो। 10 पछि 15, यसमा प्लस 5 जोड्यो। अब कसरी गाह्रो छ हेर्नुहोस् त, अब त हामी क्लियर छौँ नि होइन। 2 जोड्यो, 3 जोड्यो, 4 जोड्यो, 5 जोड्यो, कन्टिन्यू नम्बर जोडेको छ। अब पक्कै कति जोड्ला, 15मा 6 जोड्ला होइन, 5 पछि 6, 6 जोड्यो भने 15 6 21। अर्को हेरिराख्नु परेन हामीले है त, आन्सर मिलिसक्यो, अरू किन हेर्नु, गयो आन्सर करेक्ट। ठिक छ, सजिलै रहेछ है, गाह्रो हुन्छ भनेर छोड्ने काम चाहिँ नगर्नु। क्वेसन नम्बर 49। ल यो प्रश्नको आन्सर सो दिमाग लगाउनुहोस् त, अस्ति नापानको समयमा यो टाइपको चाहिँ छुट्टै रहेछ।
नाफा नोक्सान पढ्दाखेरि यो टाइपको चाहिँ छुट्यो कि जस्तो लाग्यो। ल अस्ति नाफा नोक्सान पढ्दाखेरि छुट्यो कि होइन साथीहरू? के पढेका थियौँ यो टाइपको प्रश्न? यो टाइपको प्रश्न पढे कि पढेन? र यो प्रश्न सोध्छ है, लोकसेवामा सोधिरहन्छ, धेरै गाह्रो छैन। छुट्यो सर भन्नुभयो, निमावि माईमा त पढेका थियौँ अस्ति, हामीले छुट्यो होला। ल आज आइहाल्यो है त्यो प्रश्न, त्यही भएर पनि राखेँ मैले। ल अब हेर्नुहोस्, यसमा चाहिँ अब कसरी सोच्ने भने, सोच्ने हेर्नुहोस् त, उक्त सामानलाई कतिमा बेच्दा 40% नाफा हुन्छ भनेको छ। 1120मा बेच्दा 20% नोक्सान हुने भयो होइन। अब त्यो सामानलाई कतिमा बेच्ने त? कतिमा बेच्ने? त्यो एसपी त्यो कतिमा बेच्ने होइन? बेच्दाखेरि चाहिँ 40% नाफा हुनु पर्यो। पहिला 20% नाफा नोक्सान थियो, अब चाहिँ 40% नाफा कमाउनु पर्यो। त्यसो भए मैले कतिमा बेच्ने भनेर चाहिँ भन्नु पर्यो है। यो एकदमै इजी छ। सुरुको छ नि, यो सुरुको जुन अङ्क दिएको छ, यो सुरुको दिएकोलाई सुरुको लेख्ने। हेर्नुहोस् त, 1120। तपाईँको बुकमा ट्रिक पनि दिएको छ सर, सूत्र पनि दिएको छ, त्यही अनुसार गऱ्यो भन्नुभयो। ल मेहनत धेरै गर्नुभएको रहेछ तपाईँले। छ त्यसमा शिक्षकमालामा आइक्यूका पनि ट्रिक क्वेसनहरू चाहिँ दिएको छु, ट्रिक फिडब्याकमा दिएको छु। ल अब यहाँनिर सम्झिनुहोस् है, अब यहाँनिर के सम्झिने भने 1120 लेख्यौँ, ठिक छ। अब 1120 पछि पहिला के छ? नोक्सान छ हो। दुइटैमा 100 100 लेख्नुहोस्, दुइटैमा 100 लेख्नुहोस्, माथि पनि 100 तल पनि 100, सबैमा एउटै है, सबैमा एउटै। अब पहिला के छ हेर्नुहोस् है, सुरुको माथि लेख्ने, सुरुको माथि लेख्ने कि पछि, सुरुको पछिको सुरुमा लेख्ने? अब हेर्नुहोस् है, सुरुको कहाँ लेख्ने भनेको छ यहाँनिर, यहाँनिर बुझ्नुहोस्, यो 20% कहाँ लेख्ने? 1120 लेखिसक्यौँ हामीले, 100 100 माथि तल थप्यौँ, 100 100 माथि थप्यौँ है। यो ट्रिक हो है, तपाईँलाई सजिलो लाग्छ होला, एकचोटि बुझ्यो भने यस्ता क्वेसन जति पनि गर्न सकिन्छ। यो 100 100 लेख्यौँ, यो ट्रिक माथि अगाडि जे दिएको छ त्यही लेख्ने हो, 100 माथि 100 तल लेख्ने। अब यो सुरुको 20% कहाँ लेख्ने? सुरुको 20% तल लेख्ने, सुरुको तल लेख्ने। यदि प्लस छ भने, नाफा छ भने नोक्सान लेख्ने, के अरे सरी नाफा छ भने प्लस लेख्ने, नोक्सान छ भने माइनस लेख्ने। सुरुको चाहिँ तल लेख्ने, यहाँ चाहिँ सुरुको लेख्ने, सुरुको तल लेख्ने होइन, 100का पछाडि के, यहाँ चाहिँ पछिको लेख्ने, यहाँ चाहिँ पछिको लेख्ने। अब नोक्सान छ भने माइनस, नाफा छ भने प्लस गर्ने, यति हो। यति बुझ्नु भयो भने भयो, अरू क्यालकुलेसन गर्न त के अरे गाह्रो छैन है। बुझ्नुभयो भएन? सुरुको जे दिएको छ त्यसलाई तल, सुरुको प्रतिशत तल, पछिको प्रतिशत माथि। नाफा छ भने प्लस, नोक्सान छ भने माइनस, जुनसुकैमा। अब सुरुमा के छ? सुरुमा चाहिँ नोक्सान छ, सुरुमा नोक्सान छ, त्यसो भए यहाँनिर हामी -20 गऱ्यौँ, ठिक छ। यहाँ -20 गर्नुहोस्। अनि पछि के छ? नाफा भनेको छ, नाफा के गर्ने हो? नाफा के गर्ने त? नाफा प्लस गर्नु पर्यो। त्यसो भए माथि के हुने भयो? प्लस हुने भयो, प्लस 40 हुने भयो है त, 40 भयो। ल अब यसको क्यालकुलेसन गर्नुहोस्, ठ्याक्कै आन्सर आउँछ। अब क्यालकुलेसन गर्नुहोस् अनि ठ्याक्कै प्रश्नको आन्सर चाहिँ तपाईँले मिलाउनुहुन्छ, ठिक छ साथीहरू। ल भन्नुहोस् त कति आयो? माथिको 140, माथिको 140, तल चाहिँ 80 आयो। ल यसको क्यालकुलेसन गर्नुहोस्, कति आउँछ, कति आउँछ। ल ल यो जिरो, यो जिरो काट्यौँ, काट्नुहोस् त। ल 4, यहाँ 7, ठिक छ। यो 4ले यसलाई काट्नुहोस्, 4 3 4 दुना 8, अनि त्यसपछि 4 8 32 होइन, इन्टु 6 गर्दा कति भयो त? इन्टु 7 गर्दा 56, 7 दुना 14, 19 भनेपछि ख आयो है। यसको आन्सर कति आयो त? ख। ठिक छ। गर्ने तरिका बुझ्नुभयो नि? गर्ने तरिका बुझ्नुभयो भएन? आइडिया बुझ्नुभयो भएन? ट्रिक बुझ्नुभयो भएन? क्लियर छ? यस्तो क्वेसनहरू आफै बनाएर पनि गर्न सक्नुहुन्छ, फ्याट्टै आउँछ। सुरुको अगाडिको जे न के अरे अमाउन्ट दिएको छ त्यो लेख्ने, इन्टु लेख्ने, माथि पनि 100 तल पनि 100, सुरुको तल लेख्ने, पछिको चाहिँ माथि लेख्ने। प्लस छ, नाफा छ भने प्लस, नोक्सान छ भने माइनस। अर्कै तरिकाले बट आन्सर सेम आयो।
म्याथको त हो नि साथीहरू, मैले ट्रिक हो, ट्रिक तरिकाले गएँ। अब तपाईको फरक फरक हुन्छ त, म्याथको त एन्सर त एउटै आउँछ। म्याथका तरिका जति भयो नि एन्सर एउटै आउनु पर्यो। यदि एन्सर आएन, मिलेन भने त तरिका फेल भयो। ठिक छ। ल अब अन्तिम प्रश्न छ हामीसँग, आइक्यूको अन्तिम प्रश्न। ल क्वेसन नम्बर 50। ल क्वेसन नम्बर 50 मा तलका मध्ये ल कुन मिल्दैन भनेको छ, एकछिन है त। ल तलका विकल्प मध्ये समूहमा नमिल्ने अङ्क छान्नुहोस् भनेको छ। समूहमा नमिल्ने अङ्क छान्ने, समूहमा नमिल्ने अङ्क छान्नुहोस्। 1444, 1553 अङ्क भनेको छ होइन, अङ्क छान्नुहोस् भने सङ्ख्या होइन है, सङ्ख्या होइन, अङ्क भने चाहिँ 1 4 4 4, 1 4 4 4, 1 5 5 3, 5 8 9 0, 1 9 8 4, यी अङ्कहरूमध्ये कुन अङ्क हो नमिल्ने? ल छानौँ साथीहरू। अब छान भनेको छ, अङ्क भनेको छ होइन, अब यिनी अङ्कहरू कुन मिल्दैन त? अब यो तरिका के हुन्छ भने कि त गुणन गरेर होइन, कि त यी सबैलाई गुणन गरेर एउटै आउला, त्यो आउने सम्भावना नि भएन, त्यो आउने सम्भावना नि भएन होइन। कि त जोडेर होला हो, कि त सबै अङ्कलाई जोडेर एउटै आउने त्यो हुनसक्छ, या त सबैलाई जोडेर स्क्वायर नम्बर बन्ने अथवा क्युब नम्बर बन्ने त्यस्तो किसिमको पनि हुन्छ है। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने जोडेर हुन्छ कि हुँदैन भनेर यो जोड्दा हेर्नुहोस् त, 1 + 4 7, यसरी 4 1 4 1 5 भयो, 5 4 9, 9 4 13 भयो होइन, 4 3 12 1 13, 13 भयो। अब यसलाई चाहिँ गर्नुहोस् त, 6 8 14 भयो हेर्नु, ल 14 भयो। यहाँ चाहिँ कति हुन्छ, 8 5 13, 8 5 13, 13 9 22 भयो होइन, 22 भयो। अनि 9 1 10, 9 1 10, 18 4 22 भयो, हो 22 भयो, 22 भयो साथीहरू। अब यहाँनिर फरक एउटा ट्रिक अर्को पनि हुन्छ है साथीहरू। अब ल कुन मिलेन भन्नुहोस् त, यसरी चाहिँ यस्तो भयो जोड्दाखेरि, कि त जोडेको मिस्टेक भयो मेरो, कि त जोडेको मिस्टेक भयो। अब यो अनुसार हेर्ने हो भने, यो अनुसार हेर्ने हो भने क मिलेन होइन, यो फरक फरक हुन्छ है, फरक फरक आइडिया फरक फरक एन्सर हुन्छ। अब यो अनुसार मिल्यो भने जोडेको अङ्कबाट यो बिजोड सङ्ख्या भयो, अरू जोड सङ्ख्या भयो भन्ने पनि हुन्छ। तर प्रश्नले अङ्क भनेको हुनाले यहाँनिर यस्तो हो, एकदमै है, एकदमै है, त्यस्तो पनि हुन्छ है, यस्तो किसिमले पनि दिएको हुन्छ कहिलेकाहीँ, अङ्कहरूलाई प्लस गर्ने त्यस्तो पनि हुन्छ, अङ्कहरूबाट प्राइम नम्बर बन्ने त्यस्तो पनि हुन्छ। तर यसले चाहिँ अङ्क नै भनिदिएको कारणले गर्दा होइन, अङ्कले भनिदिएको कारणले गर्दा यो 1553 होइन, यो 1553 अङ्क भनेको चाहिँ फेरि सङ्ख्या भन्नुपर्छ होइन, ठिकै छ, प्रश्न मिस्टेक पऱ्यो होला। र यसको एन्सर कीमा चाहिँ यही छ है, ख नै छ यसको एन्सर, ख नै। अरू बिजोर भयो, अरू जोर भयो, यो बिजोर भयो भन्ने तरिकाले चाहिँ एन्सर लिस्टमा छ, ठिक छ। अरू सबै इभन भए, यो चाहिँ अड भयो, त्यसैले चाहिँ यो एन्सर हो भन्ने तरिकाले मैले त्यसैमा यो कीमा चाहिँ त्यो राखेको छु होइन। तर हल्का फरक किसिमका क्वेसन पनि आउँछन्, मैले अघि गरे जसरी त्यो एउटै किसिमको आउने, जोड्दाखेरि त्यस्तो हुने खालका पनि हुन्छन् है त। यस्तो पनि सम्झिन सर, मैले त्यही बुझेको सर भन्नुभयो। यसको सही अप्सन ख नै है, यसको सही अप्सन ख पनि है। यदि कहिलेकाहीँ त्यस्तो नमिलेको खण्डमा सबै जोर जोर अथवा बिजोर बिजोर भएको खण्डमा पनि त्यो भित्री क्यालकुलेसन गरेर पनि हेर्नुपर्छ भनेर आइडिया चाहिँ तपाईँले पाउनुभयो होला। यस्तो क्वेसन पछि हामी प्र्याक्टिस चाहिँ गर्छौँ। तर यसको एन्सर चाहिँ अहिले चाहिँ यसको एन्सर चाहिँ ख नै छ है। अरू सबै जोर, यो बिजोर भन्ने हो, किनभने नमिल्ने अङ्क छान्नुहोस् भनेको छ। अब एन्सर कीमा भर पर्ने भयो, एन्सर कीमा ख चाहिँ सही अप्सन, ठिक छ। ल कति मिलाउनु भयो, कसरी भन्नुभएको छ। अरू चाहिँ जोर 1553 बिजोर, अरू सबैलाई दुईले भाग जान्छ, 1553लाई दुईले भाग जाँदैन, त्यो पनि मिल्यो, ठिक छ। ल कतिवटा मिल्यो त, समग्रमा कतिवटा मिल्यो? त्यही हो, लोकसेवाले शिक्षक सेवाले जुन एन्सर मान्छ त्यहीमा फरक पर्छ। तपाईँको लोजिक मेरो लोजिक अनुसार एन्सर पनि फरक आउँछन् यस्ता किसिमका चाहिँ है त, मिल्ने नमिल्ने भन्ने कुराहरू। अस्ति कसैले कुखुरा भन्यो, कसैले ब्यागुत्तो भन्यो, कसैले छेपारो भन्यो होइन, त्यस्तो हुन्छ कि एन्सर कीमा जे छ त्यसैमा फरक पर्छ। ल कतिवटा मिल्यो? ल धेरैजनाको मिल्यो रहेछ, 33वटा मिल्यो सर, 36वटा मिल्यो। अनि कतिवटा मिल्यो त नि अरू साथीहरूको त? तयारी राम्रो गर्नुहोस् साथीहरू है। 32 मिल्यो कम्तीमा, हामीले चाहिँ यसो प्र्याक्टिस गर्दाखेरि 32 33 चाहिँ मिलाएकै हुनु पऱ्यो कि, 32 33 चाहिँ मिलाउनु पऱ्यो। अनि बल्ल ए राम्रो रहेछ तयारी भन्नु। ल ठिक छ, 32 33 चाहिँ मिलाउनु पऱ्यो। ल आज अन्य क्लासहरू छैन होइन।